के त बाघ रनिङ आउन लाग्यो बाघ। अब यहाँ ओह्रालोमा फेरि यसले यस्तो छ क्या चाहिँ। कहाँ गयो होला हौ बाख्रा चराउने मान्छे? हेलो बाख्रा चराउने मान्छे, बाख्रा उता गयो। कसले चराउन आएको तिमीहरूलाई? हजुरहरूलाई कसले चराउन आएको हो मुनि मुनिहरू? त्यो बाटो माथिबाट बग्ने के झर्ना के, बाटोमा चाहिँ अब एकदमै यस्तो टाइपको झर्ना कहाँ होला भन्ने चाहिँ एकदम टिकटकमा अब एकदम चलिरहेको चाहिँ कहाँ होला भनेको त यहाँ रहेछ कि यो प्रोबी जाने बाटोनिर यहाँ पो रहेछ कि गाइस छ नि। यसकै लागि म चाहिँ गाडी नचढिकन, गाडी पछाडि आउँदैछ, म चाहिँ सर्टकट हिँडेर अनि यसलाई नै भिडियो गर्ने भन्ने कारणले गर्दा म यसरी हिँडेर आएको guys. Hello guys, this is Logic Rumjan. Welcome back to my channel Logic Entertainment. सम्पूर्ण मित्रहरूलाई लस्सो फ्याफुल्ला टसी देलेक छ जलो जोरले सेवा सेवाहरू तारेमाम जुजुलो अस्सलाम वालेकुम, गुड मर्निङ अनि न्यानो दर्शन नमस्ते भन्न चाहन्छु। यहाँहरू सम्पूर्ण एकदम आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै आरामै छु है गाइज। अनि आरामको बावजुद अहिले चाहिँ अब फर्स्टमै म यहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मित्र साथी दाजुभाइ साथी सङ्गी होइन, बुवा आमा सबै सोल्टा सोल्टिनी होइन, लाफा सालीहरू होइन, सबैलाई चाहिँ होइन, सबैलाई एकदमै एकदमै हृदयदेखि नै अब एकदम अब बडा दसैँको शुभकामना, साथसाथै एडभान्स ह्याप्पी तिहार पनि भन्न चाहन्छु गाई चाहिँ। म चाहिँ अहिले चाहिँ अनि प्रोबी भन्ने ठाउँबाट फर्किँदैछु गाई चाहिँ। प्रोबी भन्ने ठाउँमा एकजना साथीहरू हो बिचरा होइन, अब बेला उमेरमै अनि जो स्वर्गवास भएको छ उहाँको चाहिँ म लामो भएको कारणले गर्दा हाम्रो ग्रुपले टिमले अनि दाह संस्कार गरेर आइयो है गाइस। थोरै म माथि हल्का तपाईँहरूलाई ओभरले म देखाइदिन्छु होइन। अनि अहिले चाहिँ यहाँ चाहिँ यो टिकटकमा एकदम भाइरल भएको झर्ना के गाइस होइन, अब त्यो बाटो माथिबाट बग्ने के झर्ना के, बाटोमा चाहिँ अब एकदमै यस्तो टाइपको झर्ना कहाँ होला भन्ने चाहिँ एकदम टिकटकमा अब एकदम चलिरहेको चाहिँ कहाँ होला भनेको त यहाँ रहेछ कि यो प्रोबी जाने बाटोनिर यहाँ पो रहेछ कि गाइस छ नि। यसकै लागि म चाहिँ गाडी नचढिकन, गाडी पछाडि आउँदैछ, म चाहिँ सर्टकट हिँडेर अनि यसलाई नै भिडियो गर्ने भन्ने कारणले गर्दा म यसरी हिँडेर आएको गाइस। घुम्न आउन सक्नुहुन्छ तपाईँहरू होइन। बाटो खासै त्यस्तो साह्रै भयङ्कर चाहिँ छैन होइन, अब बर्खा पछिको बाटो मर्मत हुँदैछ, एकदमै राम्रो रहेछ बाटो पनि होइन गाइस। घुम्न आउन सक्नुहुन्छ तपाईँहरू, राम्रो छ। मलाई यो झर्ना राम्रो लाग्यो, एकदम सेफ्टीका साथ गरेको छ है। यस्तो छ गाइस है। ओहो सररै गइदिन्छु नि त म फेरि। यतातिर चाहिँ पुरा गाडीमा हिँड्नेवाला चाहिँ फेरि रुच्ने रहेछ क्या गाइस, पुरा रुचिदिन्छ नि त यता त। झरनाको चिसो पानी डाँडा मुनि ताल पर्यो, राम्री त तिमी राम्री। खासै स्वर खासै भयङ्कर राम्रो छैन कि, तर फेरि तपाईँहरूले सामान्य पनि गाएकै हो भन्ने सम्झिनु भयो हुन्छ क्या। गीत गाउने गर्छु क्या मैले पनि हल्का। अब खासै त्यस्तो अब प्रोफेसनली अहिले चाहिँ गाइरहेको चाहिँ छैन गाइस। यस्तोमा गाडी आउँछ यार। ओहो यहाँ त अनि त्यस्तो नबनाए त अनि ओहो यो चाहिँ अब के अरे नेपाली प्रोजेक्ट हो कि गाइस, तैपनि चाइनिजको जस्तै दिमाग लगाएको छ। नत्र यहाँ गाडी कहाँ हिँड्ने अब सम्भव के अरे एकदमै पोसिबलै छैन कि यहाँ गाडी हिँड्नलाई गाइस। तरुनीहरूले राम्री राम्री तरुनीहरूले टिकटक बनाउने झर्ना यही पनि हो है गाइस, यो पनि हो एउटा अन्डरग्राउन्ड झर्ना। पछाडि पनि एक दुईजना हाम्रो दिदीहरू होइन, सोल्टिनी पर्नेहरू हिँडेर आउँदै हुनुहुन्थ्यो। तल चाहिँ छ्वाङ्गा भिड छ है गाइस, छ्वाङ्गा भिड हिँडेर आउँदै हुनुहुन्थ्यो एक दुईजना। के अरे हाम्रो सुड्डी सोल्टिनीहरू भनौँ न, अलिक पुरानो सुड्डी सोल्टिनीहरू, फुपू प्लस फुपू नि हुनुहुन्छ, दुईजना फुपू हुनुहुन्छ है।
फुपूकै छोरी पनि फुपू सासू है भाँजीहरूसँग चाहिँ म सँगै आइरहेको थिएँ। अनि उहाँहरू चाहिँ गाडी कुर्ने कार्यक्रमतिर लागेको जस्तो छ, म चाहिँ होइन अब। अनि आम्मा नि what is this यार, ओ my God, कम्ती पनि 800-900 मिटर छ होला हौ तल, छ्वाङ्गै के छ्वाङ्गै, एउटा ढुङ्गा गुल्डाए पनि कहीँ अड्किँदैन क्या त्यस्तो ठाउँ के। यतातिर फेरि हेर्नु न यस्तो पहरै पहरा, अनि भर्खरै झर्ला जस्तो क्या। थेट। रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै। अब चाहिँ यो चाहिँ मर्स्याङ्दी गाउँपालिका वडा नम्बर, यो एरिया चाहिँ 2 एरिया हो होइन गाइस। अब यो चाहिँ यहाँबाट चाहिँ मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 3 साबिक खुदी गाविसको वडा नम्बर 5 होला सायद, मेबी 5 हो, 5 जाने बाटो जस्तो लाग्थ्यो, यहीँबाट जस्तो लाग्थ्यो, अलिक तल बाटो पो रहेछ कि क्या हो, त्यही चौतारो जस्तो लाग्छ के अरे, यो जिम्दो जाने चौतारो जस्तो लाग्यो कि गाइस, मैले अलि तल जस्तो लाग्यो। अब चाहिँ म यतै रुङ्नु पर्ला जस्तो छ गाडी। ओ अलिकति डर लाग्यो जस्तो लाग्यो, धुना त दिउँसो के को डर यार बेकारमा होइन। अनि आउँदै गर्दा चाहिँ यहाँ चाहिँ पुरा बाटोमा चाहिँ बाख्रा भेटिरहेको छ कि गाइस। फेरि यता चाहिँ अब गुरुङ गाउँ भएको भएर बाख्रा भेडाहरूसँग कुकुर नि हुन्छ है फेरि, त्यो कुरो चाहिँ हामीले विशेष ख्याल गर्नुपर्छ है। यहाँ चाहिँ छैन होला किनभने अब 3-4वटा मात्रै रहेछ है बाख्रा, छैन होला। बाजे होला कि बोजू होला, सोल्टी होला कि सोल्टिनी होला कि ङलो होला कि ङल्सो होला है गाइस बाख्रा चराउने चाहिँ। मुनि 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 कसले चराउन आएको तिमीहरूलाई? हजुरहरूलाई कसले चराउन आएको हो मुनि मुनिहरू? तपाईँहरू चाहिँ झुकेर पनि यो साइड चाहिँ नजानु होला है, फेरि यो साइड होइन रहेछ प्रोबी जाने चाहिँ। ए यहाँ के अरे आर्मी क्याम्प है, यस्तो यस्तो यो आर्मी क्याम्प लेखेको साइडमा चाहिँ जाने गाइस, यतापट्टि जाने होइन है, यो बाटो जाने हुन्छ, आउने चाहिँ यो बाटोबाट। होइन बाख्रावाला त छैन त यार, बाख्रा मात्रै पो छ त हौ, कहाँ गायब भयो? कहाँ गयो होला हौ बाख्रा चराउने मान्छे? हेलो बाख्रा चराउने मान्छे, हेलो बाख्रा चराउने मान्छे, बाख्रा उता गयो। उस गराइदियो कि इन्फर्म गराइदियो, बाख्रा उता उता गयो नि त, अनि अमृततिर प्रोबीतिर पुग्यो भने झ्याउँछ नि त। ए त्यो भिरतिर डराएर नि हिँडेर आएको। मान्छेहरू चाहिँ पुरो अनि बाइकमा आइरहेको रहेछ, मैले चाहिँ देखिनँ, अगाडिबाट चाहिँ देखाउन पाएन है गाइस। मेन कुरो चाहिँ अघिको यो बाख्रा चराउने मान्छे चाहिँ बाजे होला कि बोजू होला कि केटा होला कि केटी होला कि है के होला यार, यही बाटो आइरहेको रहेछ बाख्रा। यही हेरौँ न, यही बाख्राको गुलो के हो भन्थ्यो यार, चना हो क्या, चना हो क्या, चना भन्छ जस्तो लाग्छ, चना। यो बाख्राको चनाहरू यहीँ पोखिया रहेछ गाइस है। अनि तर मान्छे भेटेन, कहाँ गएको अचम्म यार, दिउँसो दिउँसो गायब। ओ my God.
बाटो राम्रै छ है गाइस, ए हेर्न सक्नुहुन्छ तपाईँहरूले। यतातिर कतै सर्टकट छ कि भन्ने, यो सर्टकट छैन जस्तो लाग्छ। के यो सर्टकट हो? सर्टकटै त हो त नि। र जिप आइसकेको अवस्था छ गाइस है। जिपले मलाई हरान हानेको अवस्था छ। जिपले तुफान कुदाएर आएको रहेछ। लामाको पैसा अब लामाको त अब त्यहाँ अलरेडी लामाको त अलरेडी पेड भइसकेको छ होइन। म जहाँबाट चढे पनि अब प्रोबीकै पैसा हो कि गाइस, त्यहाँ अलरेडी पेड हो नि त, त्यही भएर मतलब छैन उनीहरूलाई। म चढे नि नचढे नि सेमै हो, तैपनि अनि मेरो लागि हरान हानेछ। त्यसको लागि चाहिँ म चाहिँ एकदमै त्यो कुरोमा चाहिँ म खुसी भएँ होइन गाइस। कहाँ कहाँ पुगेर आएँ यार। ओहो भारी भिडहरू हेर्नुहोस् यहाँ, भिरमौरी होइन, तपाईँको भिरमौरी, भिरमौरीलाई भिरकै पिर, घरमौरीलाई घरकै पिर, ल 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 ल। Hello hello, come come come, आऊ आऊ आऊ। यो टर्निङबाट मुनि चढ्छु म। भाग केटा भाग, टर्निङ आउन लाग्यो भाग। अब यहाँ ओह्रालोमा फेरि यसले रोक्न सक्छ सक्दैन, यस्तो छ क्या चाहिँ। भाग केटा भाग, देखाइन, यहाँबाट लिनुपर्छ फोटो। आइसकेको छ है गाइस। हेलो जाने हो।
भित्र बस्ने कि बाहिर?
ल फाइनली गाडी आइसक्यो। फेरि यहाँनिरबाट चाहिँ रहेछ है गाइस, जिम्दो जाने बाटो चाहिँ। ऊ ठ्याक्कै जिम्दोबाट मान्छे आइरहेको रहेछ। ओहो महँगो त के डेन्जर, भर्खरै तर्सायो है गाइस, हामीलाई यहाँ तर्साएको अवस्था छ। जिम्दोबाट आउने टोलीलाई कुरेको गाइस हामी।
कसरी हो भाइ?
जिम्दो जाने बाटोमा भिरमौरी गाइस, आउनुहोस् ल, हनी हन्टिङ आउनुहोस्, हनी हन्टिङ। यो कालो देखिएको चाहिँ होइन हनी हो गाइस, जङ्गली हनी।